मैले यही पोडकास्टमा अलि अस्ति नै हाम्रो आरके हस्पिटालिटीको आरके लामा सरसँग कुराकानी गराएको थिएँ कि, अनि उहाँले चाहिँ के भन्नुभएको थियो, मेरो 6-7 वर्षको छोराछोरीलाई पनि मैले होइन त्यही कुलिनरी आर्ट्स आफ्नो अब त्यहीँ अफिस भएको हुनाले, ट्रेनिङ सेन्टर भएको हुनाले सिकाइरहेको छु, उनीहरू सिकिरहेका छन् होइन।
ओके। उम्,
अनि मेरो छोरोले के भन्छ, ठुलो छोरोले भने 16-17 वर्ष पुगिसके पछाडि मेरो अब भनौँ न एउटा बेसिक लेभलको पढाइ सकिसके पछाडि म पनि सेफ बन्छु। उसलाई सेफ बन्ने कन्फिडेन्स कहाँबाट आइरहेछ भन्दा उसले अलरेडी सिकिसकेको छ कि होइन।
त्यही त।
स्कुलले सबै कुरा सिकाउँछ भन्दा पनि हाम्रो अभिभावकहरूले पनि त अलिकति होइन यस्तै बाहिर ट्रेनिङ सेन्टर हुन्छन्, सिकाउने कुरामा जोडबल गऱ्यो भने आजको यङ जेनेरेसन सबैभन्दा बढी त्यो डिप्रेसनको त्यो स्थितिमा के त्यो एकदम टेन्सनको स्थितिमा कहाँनिर छ भने ऊ पढिसक्छ, केही जानेको छैन, त्यति बेला के गर्ने भन्ने कुरा छ कि।
अनस्टेबल एकदम। एकदम।
विदेश गएर नि अब अर्काकै काम गर्नुपर्ने रहेछ। अब बाउकै कम्पनीमा भोलि सेफ भयो भने त म त बाउको कम्पनीको साहु हुन पाइन्छ होइन। अब कामै गर्नुभन्दा त बरु साहुै हुनु ठिक छ भन्ने सोच रहेछ अहिले। अनि अहिले धेरैले के उसले जतिखेर नि म कुनै पनि देशमा गएर काम गर्नुभन्दा अब यो +2 ब्याचलर सिद्धिएपछि 22-23 वर्षमा बाउ कम्पनीको डाइरेक्टर हुन्छ, म किन काम गर्नु जानु पऱ्यो भन्दा अहिले चाहिँ टोटल चेन्ज भयो अहिले। अनि त्यसपछि बच्चा पनि त्यसरी इन्गेज गराउँदै गएँ। अनि सानो पायो, सानो पाए पछाडि फेरि त्यो पनि त्यस्तै भयो, फेरि त्यो झन् एकदम चड्के छ।
काम सिकिरहेछन् बच्चाहरूले है,
सानो सानो झन् एकदम चड्के छ। अनि त्यो गर्दा गर्दै के छ भने अब धेरैले के हो भने मलाई पहिला पहिला काम सिकाउँदै गर्दाखेरि ए बाल श्रम शोषण भयो रे के हेर न फेरि सोच है। अब काम सिकाउँदाखेरि होइन बाल शोषण भयो रे, श्रम शोषण हुन्छ, बाल शोषण हुन्छ, के के दुनियाँले के के भनौँ।
काम सिकाउँदा
अनि सुरु सुरुमा हुइम के चल्यो भने होइन बच्चाहरूले यसरी गरेको टिकटकमा हाल्यो भने टिकटकले ब्यान गर्छ ए दुनियाँ भने फेरि गरे गर के मतलब, योभन्दा अगाडि टिकटक नहुँदा पनि चलेकै थियो यार जिन्दगी होइन, गरे गर्नु त अब जेसुकै होला भनेर म परारको साल 2 वर्ष अगाडि काठमाडौँमा एउटा तालिम थियो कि मेरो 2 दिनको। अनि त्यो तालिममा जाने दिन यो बच्चाहरूको बिदा थियो। अनि म बेलुका फ्लाइटमा उठ्ने 5 बजे। अनि दिउँसो यिनीहरूलाई मैले त्यो पिज्जा बनाउनेमा त्यो भिडियो बनाउँछु भन्ने सोच आयो ड्रेस लगाएर। अनि ए टिकटकले बन्द गर्छ भने बन्द गऱ्यो गर, अब के मतलब होइन। अब अहिले नि नेपाल सरकारले बन्द गर्छ भने गरे गर्नु त होइन, यो टिकटक नभए पनि चलिरहेको थियो त जिन्दगी पहिला होइन। अनि त्यही भएर के छ भने अब यो बन्द गर्छु के के भनिरहेछन्। अनि त्यो बेलामा पनि त्यो बन्द हुन्छ अरे बच्चाको यस्तो हाल्यो भने भनेर अब मैले विचार गर्न लाग्यो कि फेरि के चाहिँ गर्दो रहेछ ल, आइडी बन्द गर्छ भने अर्को खोलिदिउँला नि होइन, लु बन्द गरेर हेर्दा अब म नराम्रो काम त गरेँ होइन, कामै गरेको चिज त हाल्नुहुन्छ होला नि भनेर अलि त्यो पनि अलिक डराइ डराइ हाल्नु त हालेँ है, अलिक डर डर पनि लाग्यो, बन्दै हुन्छ कि के हो भन्ने पनि लाग्यो, ए भयो होस् लु जा जे जे होस् जे होला होला भनेर। अनि त्यस पछाडि त्यो पोस्ट गरेर म यहाँ एयरपोर्ट पुग्दा 1.1 मिलियन 1 मिलियन गइसकेको छ।
है।
म यहाँ सिर्जना चोकबाट यहाँ पोखरा एयरपोर्ट पुग्दा अनि है भर्खर हालेर आएको मैले यत्रो कसरी गयो भने अचम्म भयो। अनि काठमाडौँ जाँदाखेरि त्यो 2.5 गयो काठमाडौँ एयरपोर्ट पुग्दाखेरि। अनि त्यस पछाडि त्यो भिडियोमा केही पनि भनेन कि कसैले नि, त्यो बन्द पनि भएन, टिकटकले बन्द नि गरेन। अनि त्यस पछाडि धेरैजना कोही कोहीले अब त्यो नेगेटिभ बुद्धि हुनेले भन्यो होइन बाल शोषण भयो यो बच्चाहरूलाई यस्तो गरे यहाँ भन्यो। अनि जुन दिनबाट त्यो तिनीहरूको भिडियो भाइरल भयो, अहिले चाहिँ लगभग लगभग 45-46 लाखले हेरेको छ त्यो भिडियो। त्यो भाइरल त्यो भिडियो हाले पछाडि चाहिँ सबैलाई के लागेको छ भने यस्तो भुराले त सिक्दो रहेछ, हामी चाहिँ किन नसिक्ने यार भन्ने त्यो हुँदो रहेछ। झन् मार्केटिङ बढी भएको छ कि।